यो महाधिवेशनको समय लम्ब्याउने चाहना छैन, कोही भ्रममा नपरे हुन्छ। छिटोभन्दा छिटो महाधिवेशन सम्पन्न गर्नुपर्ने छ, तर त्यसको लागि फेरि तल्लो तहको अधिवेशन त हुनै पर्यो। हामीले अघिल्लो सालको वैशाखदेखि तोक्दै तोक्दै ल्याएर सार्दै यहाँसम्म आइपुगेको छ। तर यो तपाईँहरूले बुझ्नुहोला, यो अन्तिम पल्टको म्याद तपाईँहरूको। यो समयमा जिल्ला अधिवेशन सम्पन्न नगर्ने जिल्लाहरू सम्भवतः महाधिवेशनको सहभागी हुने छैन, सहभागी हुन पाउने छैन। त्यसकारण जिल्ला अधिवेशनलाई प्रमुखताका साथ अगाडि बढाउनुहोस्। तपाईँहरूको त यो भर्खर सुरु मात्रै भएको छ। र मेरो चाहना अर्को पनि छ कि महाधिवेशनका लागि यो गरिने यी अधिवेशनहरू पहिलेको जस्तो लटपटिया हुनु भएन। त्यो आफूलाई धोका हो, पार्टीलाई धोका हो, त्यति मात्र होइन, पार्टीले बोकेको एजेन्डालाई धोका हो। त्यो नक्कली काम गर्नु भएन तपाईँहरू कसैले पनि। र विगतमा तपाईँहरूले गर्नुभयो भने होइन, समग्रमा नक्कली कामहरू भएको रहेछ भन्ने कुरा अघिल्लो महाधिवेशनमा हामीले चुनाव जित्यौँ। 753 स्थानीय तहका कमिटीहरू बनेको रेकर्ड आयो। ती कमिटी अन्तर्गतका सभापतिहरूले नै मतदान गरेर हामी अध्यक्ष पनि भयौँ। तर लगत्तै स्थानीय तहको निर्वाचन भयो। स्थानीय तहको निर्वाचनमा उम्मेदवार खोज्ने बेलामा वडाको लागि त छोडिदिनुहोस्, अध्यक्ष उपाध्यक्षका लागि, पालिकाको नगरको अध्यक्ष उपाध्यक्ष प्रमुखका लागि मान्छे भेटिएन। त्यही नगर कमिटीको अध्यक्षलाई उठाउन भन्दाखेरि त्यो नगरमा त अर्को गाउँको मान्छेलाई अध्यक्ष बनाएर महाधिवेशनमा लगेको रहेछ। त्यस प्रकारको नक्कली काम हुनु हुँदैन। अहिले पनि म यहाँ तपाईँहरूको अहिले अध्ययन गरिराखेको छु, ठिक ढङ्गले सङ्गठन बनिसकेको छैन र बनाउने प्रयत्न पनि भएको जस्तो मलाई लाग्दैन। तपाईँहरू कोही रिसाए रिसाउनुहोस्, तपाईँहरूले अधिवेशन गर्नुपर्ने भनेर अब जसोतसो मेहनत गर्नेले दुःख गर्नेले गर्नुभयो, भएको मान्छेको कमिटी बनाएर ल्याउनु भयो, तर नयाँ मान्छे खोज्ने, जोड्ने र प्रक्रिया विधानसम्मत ढङ्गले पुरा गर्ने खालको काम भएको जस्तो किन लाग्दैन भने यहाँ कति 33वटा वडा छ, 33 वडामा एउटा वडा कमिटी कतिजनाको हुन्छ, गुणा गऱ्यो भने कहाँ यति मान्छे हुन्छ। अनि नगर परिषदमै उपस्थित नहुने मान्छेलाई वडा कमिटीमा राखिएको रहेछ भने अब त्यसको के अर्थ छ त ल भन्नुहोस् न। हामी यहाँ नगर अधिवेशन छ भनेर कहाँ कहाँबाट आयौँ, अब यहीँकै मान्छे आउँदैन भने चाहिँ तपाईँले कमिटीमा राखेको मान्छे त नक्कली नै त हो नि, होइन, कागजमा त हो नि। त्यसकारण हामीले गर्नु थुप्रै छ, अरूलाई भन्न सजिलो छ, ठुल्ठुलो कुरा गर्न सजिलो छ, तर जिम्मेवारीपूर्वक काम गर्न सजिलो कुरा होइन। तर अहिले ठिक बेला छ, अहिले सङ्गठनका लागि काम गर्ने बेला छ। तपाईँहरूले यस्तै हो राप्रपामा भनेर परम्परागत ढङ्गले नगर्नुहोला, बाँकी काम राम्रोसँग गरेर जानुहोस्। मेरो शुभकामना छ। मलाई कोही अध्यक्ष भए पनि हुन्छ, अध्यक्षको कुनै गुट हुँदैन। म फेरि पनि भन्छु, मेरो कुनै गुट हुँदैन, तर राम्रो मान्छे हुनु पर्यो, पार्टीप्रति इमान्दार मान्छे हुनु पर्यो र अहिले आएको समयको परिवर्तनलाई आत्मसात गरेर अगाडि जाने मान्छे हुनु पर्यो। हामी कति मानिसहरू त वास्तवमा पार्टी पार्टी भनेरै कुदेर चाहिँ आफ्नो जीवन बिताएका छौँ नि त यहाँ मानिस, है। बिहान उठेदेखि राति नसुत्दासम्म पार्टीको कुरा गर्छौँ, पार्टीकै लागि कुद्छौँ, तर यसो सम्झिनुहोस् है, को कोलाई लाग्छ त्यो कुरा, है, त्यति दुःख गर्नुहुन्छ तर तपाईँलाई पार्टीको अर्को कोही मान्छे मन पर्दैन, आफ्नै पार्टीको अरू कोही मान्छे गतिलो लाग्दैन, कोही मान्छे बढेको चित्त दुखिहाल्छ तपाईँलाई, र एकजना मान्छे पनि थपिँदैन। के कुरा होला त, हैन? केही न केही त नमिलेको होला नि ममा भन्ने कुरा हामीले याद गर्नुपर्छ।
है। हामीले मात्रै यो पार्टी बन्दैन र हामीलाई नेता मान्न मात्रै अरू कोही आउँदैन। मैले धेरैचोटि भनेको छु, यहाँको कुरा छोड्नुहोस्, केन्द्रमै पनि ए राजेन्द्र लिङ्देन जस्तो राम्रो मान्छे रहेछ त्यस कारणले यो पार्टीमा लाग्नु पर्यो भनेर आउने मान्छे पनि होलान्। तर कतिपय मान्छे ए राजेन्द्र लिङ्देन जस्तो मान्छे त यो पार्टीको अध्यक्ष छ, त्यहाँ गयो भने त म 2-4 सालमा मै अध्यक्ष हुन सक्छु नि भनेर पनि आउँछन् मान्छेहरू। मलाई नेता मान्न मात्रै होइन, आफै नेता हुन पनि मान्छेहरू आउँछन्। कारणले त्यो कुरा यहाँ तल पनि लागु हुन्छ। तपाईँ पुरानो हो, धेरै दुःख गरेको छ, त्यस कारणले तपाईँलाई नै नेता मान्नुपर्छ भन्ने छैन है। यो म पुरानो हो, यो हिजोअस्ति आएर मलाई चाहिँ उ गरेर यसलाई छिर्नै दिन्न भनेपछि त तपाईँ मात्रै हुन्छ, मर्ने बेलामा मनामी पनि हुँदैन। यो मैले सधैँभरि भनेको छु, राजेन्द्रले खालि नयाँको लागि कुरा गर्छ, नयाँले के गर्यो भन्छ, नयाँ नआइकन हुँदै हुँदैन। अब के गर्नुहुन्छ? हामीले मात्रै त कहीँ सेकेन्ड भोट पनि ल्याउँदैनौँ, जित्ने त कुरै छैन है। त्यसले गर्दा हामीले हिँडिराखेको हाम्रो बाटो, हामीले गरिराखेको हाम्रो काम, हाम्रो तरिकामा एकचोटि पुनर्विचार गर्नुपर्छ। त्यो तपाईँहरूलाई मात्रै भनेको होइन, मसम्मलाई पनि। मैले पनि कहिलेकाहीँ आफूलाई चिमोट्छु, कहिलेकाहीँ धवल शमशेर रिसाउने, अलग्गै अध्यक्ष जस्तो अलग्गै कार्यक्रम चलाउँछ, कहिले को चलाउँछ, कहिले के भन्छन् होइन। राय म भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हिँड्छु है। मलाई भ्रष्टाचारी प्रमाणित गर्नको लागि मानिसहरू कोसिस गर्छन् है। यसको त छोरीको उहाँ अमेरिकामा घर छ भन्छ, बिचरा भाँडा माझेर उहाँ पढिरहेको छ उ गरेर होइन। अरू आम नेपाली जनताका छोराछोरीहरू कसरी गरिरहेको छ त्यसरी पढिरहेको छ। मलाई भ्रष्टाचारी मैले अनि मलाई कहिलेकाहीँ मलाई के लाग्छ, मैले पनि मेरो केही तरिका मिलेको छैन कि, दशा चलेको हो कि, अरू मान्छेहरू बदमास हुन् त, मैले मेरो साथीहरू किन मिलाउन सकिनँ, एउटै पार्टी भन्छन्, एउटै कमिटी बसिया छ, किन यिनीहरूले यस्तो गर्छ। मैले पनि आफूलाई विचार गर्छु। मलाई कोही साथीभाइले सम्झाइदिनुहुन्छ भने मलाई स्वीकार्य छ, स्वीकारेर त्यसलाई सुधारेर म पनि हिँड्न तयार छु। त्यो मैले पनि कहाँ गल्ती हुन्छ र यस्तो कुराहरू आइरहेको छ, कहाँनिर चुक्यो कि गलत सङ्गत भयो कि मेरो होइन। ती भन्ने मानिसहरू नै एकदमै स्थायी रूपमा गलत मान्छेहरू, कसै कसैको त प्रवृत्ति हुन्छ, कसैलाई राम्रै नदेख्ने प्रवृत्ति हुन्छ, ती प्रवृत्तिका शिकार हुन् कि मेरै कहीँ गल्ती भइराखेको छ र मानिसहरू यस्तो खेदो गरिराखेका छन्, आफ्नैहरू रिसाइराखेका छन्। र मैले पनि कहिलेकाहीँ विचार गर्छु कहाँ कमजोरी भयो भनेर भन्छु। र तपाईँ हामी सबैले आफ्नो के कमजोरी भयो र यो पार्टी बन्न सकेन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनमा योभन्दा राम्रो समय कहिले पनि थिएन। पार्टी खोल्दाखेरि पनि हामी खुसी हुन पाएनौँ, दुईटा पार्टी एकैचोटि खोल्यौँ, मिलेर खुसी हुन पाएको थिएन। मिलेर चुनाव भयो, 19-20 सिट आयो, फेरि 2-4 दिनमै भताभङ्ग भयो। राप्रपा हुँ भन्ने मान्छेले त कहाँ कहिले हाँस्नु पाएर खुसी, होइन? अहिले यो पछिल्लो दिन हो, हामीले हाम्रो एजेन्डा पूर्ण रूपले स्थापित गर्न सकेको छैनौँ होला, हामीले संसदमा असाध्यै धेरै सिट ल्याइहाल्न भ्याएको छैन होला, तर राप्रपाको मान्छे भनेपछि गौरवका साथ हिँड्न डुल्न पाइएको छ। तपाईँको छरछिमेकमा हिजो छ्या यस्तो पार्टीमा लाग्ने मान्छे, अहिले पनि राजाको कुरा गर्ने मान्छे भनेर घृणा गर्थे भने पनि ती मानिसहरू पनि अहिले सम्मानको दृष्टिकोणले हेर्छन् तपाईँलाई, होइन? अहिले तिमीहरूले ठिक गरेछौ, ठिक बाटोमा हिँडेछौ भनेर भन्छन् अहिले, होइन? योभन्दा ठिक समय हाम्रो लागि अर्को हुनै सक्दैन। त्यस कारणले हामीले हाम्रो मेहनत बढाउँ। हामीले भनेकै बाटोमा देश गइराखेको छ। हामीले के भन्यौँ? भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भन्यौँ। हामीले त्यसबाट दलहरूलाई के सङ्केत गरेका थियौँ कि भ्रष्टाचार अति भयो, भ्रष्टाचार गरेर तिमीले जुन अकुत सम्पत्ति कमाइराखेको छौ, तिमीले जुन अकुत सम्पत्ति जोडिराखेको छौ, तिमीले आमाको रगत खाने काम गरिराखेको छौ भनेर हामीले भनेका थियौँ। हामीले सङ्केत दिएका थियौँ, तर उनीहरूले त्यसलाई ख्यालठट्टामा उडाए, हाँसी मजाकमा उडाए। त्यसपछि फेरि हामीले भन्यौँ, ल अझै बुझौँ है नेताजी हो, देशको स्थिति ठिक छैन, देश झन्झन खतरातर्फ गइराखेको छ। तपाईहरूले वैदेशिक सम्बन्धलाई आफ्नो सत्ता स्वार्थसँग जोड्दाखेरि वैदेशिक सम्बन्ध बिग्रिएको छ, परराष्ट्र हाम्रो चाहिँ सम्बन्ध खलबलिएको अवस्था छ, देश भू राजनीतिक चक्रव्यूहमा फस्ने खतरातर्फ उन्मुख छ र यो देशमा कुनै पनि खतरा उत्पन्न भयो भने त्यो तपाईँ कांग्रेस, तपाईँ एमाले, तपाईँ माओवादीले मात्रै दुःख पाउँदैन, सिङ्गो देशले दुःख पाउँछ, नेपाली जनताले दुःख पाउँछ। त्यसकारण सत्ताका लागि विदेशीको पुच्छर बन्ने, विदेशीको चाकडी गर्ने काम बन्द गर्नुहोस् र वैदेशिक सम्बन्ध अथवा परराष्ट्र नीतिमा सुधार गर्नुहोस् भनेर हामीले भन्यौँ। त्यसलाई पनि उनीहरूले ख्यालठट्टाको रूपमा सम्झे। हामीले निरन्तर रूपमा भन्यौँ यस्तै गरिराख्ने हो, अब पनि नसुध्रिने गल्ती भयो भनेर नभन्ने र हिजो गरेको गल्ती कमी कमजोरी सुधार्नको लागि तयार नहुने र नयाँ सम्झौता नगर्ने हो, सबै अटाउने, सबैले मान्ने मौलिक व्यवस्था निर्माण गरेर नजाने हो भने अब तपाईँहरूले भाग्नुपर्छ है भनेर भन्दाखेरि त झन् संसदमै उभिएर खिसिटियो तिनीहरू, होइन? हो, हामी बुढा मान्छेहरू त कहाँ भाग्न सक्छौँ, तिमी भन्ने मानिस बरु अलिक दौडिन सक्छौ होला, तिमीहरू भाग, हामी त किन भाग्ने? त्यसपछि पनि फेरि हामीले भन्यौँ भाग्नै पर्छ, हामी खेदाउँछौँ भनेको होइन, अब त्यो दिन आउँछ। यो सधैँभरि यसरी लुटतन्त्र चल्दैन। गणतन्त्रको नाममा जुन लुटतन्त्र तपाईँहरूले चलाइराख्नु भएको छ यो त्यसै गरी चलिराख्दैन। तपाईँ भाग्न तयार हुनुपर्छ, भाग्न सक्नुहुन्न भने हेलिकप्टरसम्मको व्यवस्था हुन सक्छ भनेर भन्यो। 6 महिना नबित्दाखेरि त्यो दिन आयो। आज छताचुल्लो भयो। एकै दिनमा भदौ 24 गते एकै दिनमा संसद, सिंहदरबार, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास, राष्ट्रपति निवास जल्यो एकैछिनमा, केही घन्टाभित्रमा। भनेको राज्यविहीन अवस्था हो यो देश। कि प्रधानमन्त्रीको ढोकैमा आन्दोलनकारीहरू पुग्दैछन् भन्ने कुरा समेत त्यो तहको जनतामा आक्रोश छ, त्यो तहमा देशी विदेशी शक्तिहरूको तयारी छ भन्ने कुरा प्रधानमन्त्रीको सुरक्षा संयन्त्रसम्मले थाहा पाउन सकेन। भनेपछि सिंहदरबार जल्दाखेरि हामी टुल्लु टुल्लु हेरेर बस्यौँ। सिंहदरबार जल्दाखेरि किलोमिटर पनि टाढा नरहेको, मिटर केही मिटर पर रहेको दमकलहरू चलेन, दर्जनौँ दमकलहरू चुपचाप बसे। हामीले आँखाभरि आँसु पारेर आफ्नो देश, आफ्नो सिंहदरबार जलेको हेरेर बस्नुपर्ने भयो। भनेपछि के रहेछ त यो 35-36 वर्षदेखि कांग्रेस एमाले देश कस्तो चलाएको रहेछ त? एउटा सिंहदरबारको सुरक्षा गर्न सकेनन्, अदालतको, संसद भवनको सुरक्षा गर्न सकेनन्, पुरा देश असफल प्रमाणित भयो। आज सडकबाट टिपेर ल्याएर प्रधानमन्त्री मन्त्री बनाउनु पर्ने स्थिति बन्यो। अहिले यदि जनमत सङ्ग्रह गर्ने हो भने, यदि मान्छेको मनमा नाप्ने कुनै यन्त्र हुने हो भने आज आम मान्छेमा त्यति मात्र होइन, त्यही कांग्रेस, एमाले, माओवादी भनिने पार्टीका कार्यकर्ताको मनमा पनि, बहुमत कार्यकर्ताको मनमा देशमा कुनै न कुनै रूपमा राज संस्था चाहिने रहेछ, एउटा मियो चाहिने रहेछ, एउटा मियो नभइकन नहुने रहेछ, एउटा अभिभावक त चाहिने रहेछ भन्ने स्थितिमा पुगेको छ र उनीहरूको मनमा त्यो बनिसकेको छ। त्यस कारणले हामी राप्रपाका कार्यकर्ताहरूले हौसलाका साथ अगाडि बढौँ र होसियारीका साथ अगाडि बढौँ। हामीले कुनै उत्तेजनामा, आवेशमा आएर हामीले अब पसिहाल्नुपर्छ भनेर उफ्रेर पस्ने होइन।
मैले बारम्बार भनेको छु, कुनै पनि पार्टी राजनीति भन्ने चिज भावनाले आवेशले चल्ने होइन, योजना र रणनीतिले चल्ने हो। हामीले प्रष्ट रूपमा बुझ्न जरुरी छ, हामीले ल्याउने भनेको राजा राप्रपाको मात्रै होइन, हामीले ल्याउने राजा देशको राजा हो र त्यो राजा कांग्रेसको लागि पनि हो, एमालेको लागि पनि हो, माओवादीको लागि पनि हो, अरू के के हुन् ती सबैका लागि हो, सम्पूर्ण नेपालीको लागि ल्याउने हो र सम्पूर्ण नेपालीको र देशको अभिभावकको रूपमा ल्याउने हो राजा। हाम्रो मात्रै राजा न आउँछन्, आए भने न टिक्छन्। यो कुरामा हामी प्रष्ट हौँ।